पाथिभरा माताको त शिलालेखमा पसिना रगतको खोलो बग्ने अवस्था देखिरहेको छ अरे, पसिना बगिरहेको छ अरे।
होइन, मान्छेको पो रगत खोलो होइन, त्यो भ्रष्टाचार मेयर ताप्लेजुङले पनि बाले नै जस्तो पाउनु पर्ने हो कि।
मैले जुन मेरो समस्या थियो त्यो समस्या समाधानको लागि पहिला चाहिँ मन्दिरमा पाथिभरा मातालाई भाकल गरे भन्नुभयो, के समाधान हुँदो रहेछ? त्यहाँ शक्ति नै रहेछ।
अब 11वटा अपरेसन भएको मेरो मिसेस, घाँटी पुरै ब्लक भएको होइन, र थर्ड स्टेपको क्यान्सर चढिसकेपछि मान्छे बाँच्न अलिकति कम भएको मान्छे होइन। त्यो बेलामा चाहिँ प्रधानमन्त्रीज्यूले नै भने हो, मैले जिताएको केटो हो भने होइन। आज तिनै केटोले चाहिँ के गर्यो त ताप्लेजुङलाई? तपाईँहरूलाई सबैलाई लादेर मान्छे मारेर जसरी भए पनि केबुल कार हाल्नुपर्छ भनेर आएको होइन, मिल्यो? तपाईँले जिता कस्तो मान्छेले तपाईँले भोट हाल्नु भएको छ क्या?
पछिल्लो समय ताप्लेजुङ पाथिभरा विषयले जुन वार्ता थियो, वार्ता बिथोलिसकेको छ। यतिखेर समयमा वार्ता बाँडिसकेको छ। यतिखेर जुन cable car no cable car पछि आन्दोलन घोषणा गरिसकेका छ। काठमाडौँ, इटरी लगायत ताप्लेजुङ लगायतका क्षेत्र ठाउँमा जुन आन्दोलनको घोषणा गरिसकेका छ। तपाईँलाई के लाग्छ, के पाथिभरा क्षेत्रमा केबुल कारको आवश्यकता हो देख्नुहुन्छ तपाईँले?
एकदमै होइन है। मेरो तर्फबाट योभन्दा अगाडि पनि मैले एउटा चाहिँ इन्टरभ्यूमा बोलिसकेको छु है। मेरो यो सेकेन्ड इन्टरभ्यू हुनसक्छ पाथिभराको माताको हिसाबले होइन।
हो।
यति धेरै आस्थाको भगवान हुन्छ पाथिभरा होइन। र साँच्चीकै भन्नुपर्दाखेरि आज मेरो मिसेस थर्ड स्टेपको क्यान्सर हुँदाखेरि मैले अपरेसन थिएटरमा हाल्नुभन्दा अगाडि सबैभन्दा पहिला मैले पाथिभरा माताको दर्शन गरे हो है। यसै गरी चाहिँ तपाईँको दोलखा भीमसेन होइन। र मलाई एकदम आस्था लाग्ने, हुनु त अब भगवान्लाई आस्तिक रूपमा हेर्ने हो, सम्पूर्ण गर्ने त डक्टरले नै हो, तैपनि हामी हिन्दू धर्मलम्बीहरूको चाहिँ त्यो आस्था हुन्छ। त्यसले गर्दाखेरि पाथिभरा माताकोमा जाँदाखेरि कमसेकम हामीले 4 देखि 5 दिनको टाइम छुट्याएर काठमाडौँबाट त्यो रफ्तारमा हामी त्यहाँ जान्छौँ होइन। जाँदाखेरि हामी अर्कै ऊर्जाशील भएर हामी जान्छौँ।
तपाईँले भन्नुभयो जुन मेरो समस्या थियो त्यो समस्या समाधानको लागि पहिला चाहिँ मन्दिरमा पाथिभरा मातालाई भाकल गरे भन्नुभयो, के समाधान हुँदो रहेछ? त्यहाँ शक्ति नै रहेछ।
अब 11वटा अपरेसन भएको मेरो मिसेस, घाँटी पुरै ब्लक भएको होइन, र थर्ड स्टेपको क्यान्सर चढिसकेपछि मान्छे बाँच्न अलिकति कम भएको मान्छे होइन। हुनु त म यसरी भ्रम चाहिँ फैलाइदिँदैन, फैलाउन चाहन्न होइन, तर जुन आस्थाले म पाथिभरासम्म पुगेको मान्छे हो होइन, आज मेरो मिसेस जस्तोको तस्तै भएर हिँडिराखेको छ। हरेक अपरेसनहरू मेरो सफल भएको छ।
तर त्यहाँ के भन्दैछन् भने त्यहाँ मुन्दुङ समुदाय किराँतीहरूले के भन्छन् भने चाहिँ हाम्रो संस्कार संस्कृतिमाथि लात हान्ने प्रयास गरियो, लात हानियो, हामीलाई केबुल कार चाहिँदैन भनिरहेछन्। तर सरकारले भन्छ होइन तिमीहरूलाई केबुल कारै चाहिन्छ, केबुल कारै झुन्ड्याउँछु, किन जबरजस्ती गरे?
अब यस्तो छ, अब यो चाहिँ एकदम बुझ्न जरुरी छ मेन कुरा चाहिँ क्या। उनीहरूलाई केबुल कार एकदम जरुरी थियो, सबै कुरा थियो भने साँच्चीकै त्यो इलामदेखि सुकेटारसम्म जानेको बाटोको अवस्था चाहिँ के थियो त त्यहाँ? उनीहरूले पहिला त त्यो बाटो 4 लाइन बनाउनु पर्थ्यो नि त, पहिला पिच हुनु पर्थ्यो नि त। एउटा गाडी खस्यो भने हड्डी पसली केही पनि भेट्दैन, तल त्यो ताप्लेजुङको खोलामा पुग्नेछ त्यो ठाउँ होइन। र साँच्चीकै त्यो त्यति लङ बाटो छ त्यो होइन, फिदिम तपाईँको 5 थर भएर जानुपर्ने बाटो हो, म गएको छु होइन। त्यो बाटोको अवस्था हेर्दाखेरि दयनीय छ क्या। यिनीहरूको आँखा चाहिँ केले खायो त? पहिला त्यो बाटो बनाउनु पर्ने होइन। बाटो बनाएर सबै कुरा रेडी गरिसकेपछि ए सरकारको आँखा रहेछ, यति राम्रो बाटो पनि बनाएर चाहिँ साँच्चीकै ध्यान आकर्षण भएको रहेछ, अब चाहिँ साँच्चीकै केबुल कार पनि हाल्ने हो कि भनेर गाउँलेसँग बस्नुपर्छ नि। या जहाँबाट ल्याम्मै खान पाउने अनि त्यहाँ कुद्ने यो गिद्धेहरू
कमिसनकै लागि गरिएका हुन् नि।
अरू के को लागि? सबैभन्दा पहिला त्यो चन्द्र ढकाल भन्ने मान्छेको चाहिँ गोजीमा पैसा आउनु भएन त्यो। ल चन्द्र ढकालले चाहिँ त्यहाँ केबुल कार खोल्यो, हाल्यो कम्पनीको संस्था।
होइन, चन्द्र ढकालजीले जुन केबुल कार बनाउने जुन पाथिभराम भन्नुभएको जुन कर्णालीका जिल्लाहरूमा हेर्नुहोस् त विद्यार्थी स्कुल जाँदा ट्रेनमा झुन्डेर जानुपर्छ, त्यहाँ पनि बनाउनु ठाउँ थियो।
मैले भन्दैछु त, म लाइनमा आउँदैछु त क्या। उहाँले साँच्चीकै बिजनेस गर्ने हो भने, वास्तवमा भन्ने हो भने तपाईँको यो चन्द्रगिरी नगरपालिकामा पनि उहाँकै हो नि त, ग्लोबल आइएमई ब्याङ्क पनि उहाँको हो नि त होइन।
चन्द्रगिरी
अर्थात् विनोद चौधरी आज 1 नम्बरमा थियो, अब उहाँ चाहिँ 2 नम्बरमा आउनु खोज्यो होला नि त बिजनेस गरेर। व्यक्ति पोसाउने कि गाउँलाई चाहिँ हेर्ने हो क्या? साँच्चीकै गाउँलाई हेर्ने हो भने सबैभन्दा पहिला ताप्लेजुङवासीलाई सहकार्य गरेर साझा सवाल राखेर साँच्चीकै यहाँबाट आउने रुपियाँ मेरो गोजीमा छिर्ने होइन, यो सम्पूर्ण गाउँलेलाई हो, मबाट केही पनि हुँदैन।
तर अजयजी, चन्द्र ढकालजीले केबुल कार बनाउने पक्षले, सत्ता पक्षले त्यहाँका स्थानीय वासीहरूसँग भेटघाट गरेर त्यसरी किन सहज तरिकाले अगाडि नबढेको? जबरजस्ती हेर्नुहोस् त, त्यहाँका जनताले भन्छन् हामीलाई केबुल कार चाहिएकै छैन भन्छन्, तर सरकारले भन्छ जसरी भए पनि केबुल कार विकास यसरी जबरजस्ती हुन्छ।
जबरजस्ती त बलात्कार हुन्छ।
अपहरण हुन्छ। विकासको कुरा त नरिवल फुटाएर धुप बालेर गाउँलेलाई समय सबै गरेर त्यसपछि सबैले ताली पड्काइसकेपछि त्यो विकासको सुरु हुन्छ।
हैन, गोली पड्काएर हुँदो रहेछ, दुई तीनजनालाई गोली ठोकियो सरकार पक्षले।
त्यही भएर मैले भनेको नेपाली जनताहरू अब सजग हुनु पर्यो हैन। केशव भट्टराईलाई ताप्लेजुङवासीले अत्याधिक मत दिएर चाहिँ जिताएर पठायो हो नि त। त्यो थाहा छ तपाईँलाई, याद छैन होला है। हाम्रो अहिलेको प्रधानमन्त्रीजी त्यहाँ पनि पुग्नु भएको थियो हेलिकप्टरमा, उहाँले भन्नुभएको थियो यो केटो ताप्लेजुङको हो, योगेश भट्टराईलाई विकट ठाउँको हो होइन।
योगेश भट्टराई।
र साँच्चीकै यो मान्छेसँग भिजन छ है, एकचोटि चाहिँ ताप्लेजुङवासीलाई चाहिँ जिताएर पठाइदिनु है, ताप्लेजुङवासीले यो केटोलाई जिताएर पठाइदिनु भने होइन। यो भण्डाफोर पनि कहिले भएको थियो थाहा छ? जब योगेश भट्टराई आफ्नो पार्टी छोडेर अर्को पार्टीमा गएको थियो नि अस्ति, थाहा छ नि तपाईँहरूलाई। त्यो बेलामा चाहिँ प्रधानमन्त्रीज्यूले नै भने हो, मैले जिताएको केटो हो भने होइन। आज तिनै केटोले चाहिँ के गर्यो त ताप्लेजुङलाई? तपाईँहरूलाई सबैलाई लादेर मान्छे मारेर जसरी भए पनि केबुल कार हाल्नुपर्छ भनेर आएको होइन। मिल्यो? तपाईँले जिता कस्तो मान्छेले तपाईँले भोट हाल्नु भएको छ क्या? त्यसले गर्दाखेरि म त अर्को
योगेश भट्टराईजीले त भन्नुहुन्छ जसरी भए पनि केबल कार बन्नै पर्छ, केबल कार बनेको त्यहाँको जनताको लागि विकासको योजना हो। हेर्नुहोस् त, ठुलो विकास हो त्यहाँको जनताहरूलाई को लागि। यदि केबल कार बन्यो भने त्यहाँका जनताको जीवनस्तर नै उकासिन्छ अरे।
कस्तो ठाउँमा केबल कार लाने? तपाईँलाई वल्लो डाँडाबाट पल्लो डाँडामा जानलाई कालीगण्डकीले बगाउँछ, अनि त्यहाँ एउटा काठको पुल तरेर जानुपर्छ। त्यो काठको पुल पनि कुहिसकेको छ र दुई तिनजना विद्यार्थी सहित भेडा बाख्रा सहित खसेर पनि सिद्धिसकेको छ।
देख्नु न, पश्चिमका कर्णालीका जिल्लाहरूमा खच्चडहरू चाहिँ
अनि त्यो ठाउँमा गएर केबल कार राखिदिउ न, त्यहाँको मान्छेले भगवान मान्छन् तिमीलाई होइन।
किन चन्द्र ढकालजीको त्यता ध्यान जाँदैन?
बिजनेसै गर्नलाई चाहिँ खालि त्यहाँ चाहिँ पाथिभरामा
होइन, त्यो पनि मन्दिरमै जानुपर्ने।
मन्दिरमै। अर्को कुरा के हो भने पाथिभरा माताको के शक्ति छ भने छ नि, तल चाहिँ तपाईँको त्यो फेदी कटेर अलिकति माथिल्लोपट्टि पुगिसकेपछि कान्छी पाथिभरा माता हुनुहुन्छ। त्यो कान्छी माथि के अरे माता पाथिभरा मातालाई हामीले धुप बत्ती नरिवल सबै चढाइसकेपछि बल्ल हामी माथि गएर दर्शन गर्छौँ। अब भन्नुहोस्, केबल कारले कहाँबाट लान्छ? तलबाट त्यो कान्छी पाथिभरा मातालाई नाङ्गेर माथि जाँदैछ, कसरी मिल्यो?
जाँदैछ।
भयो कसरी हो? अर्को कुरा, भगवान पनि यस्ता गयो भने त्यहाँ भगवान पनि भाग्छन् त्यहाँबाट।
धार्मिक विधि अनुसार पूजा नै हुँदैन।
अब
धार्मिक विधि अनुसार पूजा नै हुँदैन त्यहाँ। त्यसरी केबल कार भयो भने चाहिँ पहिला पूजा कान्छी मन्दिरमा गर्नुपर्छ।
अब तपाईँ आफै सोच्नुहोस्, गणेशलाई चढाइन्छ नि हामीले पहिला केही गर्नु सुरुवात गर्नु पर्यो भने त्यो त एउटा चाहिँ आस्था हो नि त, सबैले गर्ने गणेशबाट सुरु गर्छ होला नि त। अनि त्यहाँको माथि पाथिभरा मातालाई पनि पूजा गर्नुभन्दा अगाडि त कान्छी पाथिभरा मातालाई चाहिँ दर्शन गरेर गएपछि मात्रै माथि गएको सम्पन्न भन्छ। नभए त्यो सम्पन्नै भएन भने तपाईँ घरमा एउटा पोस्टर राख्नुहोस्, गर्नु न, त्यहाँसम्म तपाईँले किन जानु पर्यो? जो मान्छे अल्छी छ, जो मान्छे हिँड्नै चाहँदैन, जो मान्छेलाई धर्मप्रति वास्तै छैन, एकचोटि पाथिभरा पुग्दिउँ नि त, घुम्दिउँ नि त भन्ने मान्छे अनि पैसा लोभ भएको मान्छेहरू गएर चाहिँ त्यसरी गर्ने त हो नि। वास्तवमा भन्ने हो भने छ नि, भगवान भन्ने ठाउँलाई छुनको लागि अलिकति दूर नै हुन्छ उहाँ, किनभने उहाँको पाउसम्म पुग्नु पर्यो, अलिकति मेहनत दुःख गरेर जानुपर्छ, त्यसपछि मात्रै तपाईँले भनेको कुराहरू पुग्नु सक्ने एउटा आस्था छ नि। साँच्चीकै यति कञ्चन यस्तो आनन्दित एरियामा चाहिँ आज पाथिभरा माता बस्नु भएको छ होइन, जुन ठाउँमा भक्तजनहरू एकदम स्वत स्फूर्त होइन, कुनै मनमा पाप नपुगिकन त्यहाँ पुग्नु भएको छ। र त्यहाँ त्यसरी बसेको भगवान भोलि त्यसो भइदियो भने के हुन्छ त? 3 स्टार 5 स्टार 4 स्टार होटल होला, त्यहाँ अनेक खालको देह व्यापारहरू सुरु होला त्यहाँ।
यहाँको मेयरलेजीले त भन्नुभयो म केबुल कार बनाएर 4-5 वटा होटल चलाउँछु, सक्षम भएपछि यति त गर्न पाउनु पर्यो नि।
अनि तिमीलाई त्यही गर्नलाई मेयर जिता हो त ताप्लेजुङवासीले? मेरो प्रश्न चाहिँ उहाँलाई क्या, त्यही गर्नको लागि उहाँलाई मेयर जिताएको हो त? आफू मोटाउनलाई, आफू दुई चारवटा होटल खोल्नलाई, अनि पार्टीको आडमा चाहिँ यही हो के। त्यही भएर मेयर ताप्लेजुङले पनि बाले नै जस्तो पाउनु पर्ने हो कि, अनि मात्रै। अनि यो सुन्नुहोस् न ताप्लेजुङवासी, पार्टीको भरमा तपाईँले झन्डा फलाइ त घात कसलाई भयो त आज? तपाईँलाई भयो।
मेयर साहबले त भन्नुहुन्छ यदि जबरजस्ती गर्ने हो, अटेरी गर्ने हो भने चाहिँ पाथिभराको मन्दिर नै भत्का फालिदिने हो। त्यहाँका भएका केही विभूतिहरूका जुन त्यहाँ भएका शालिगहरू पनि भत्काएर फाल्ने रे, त्यहाँ हुँदा हुँदा शालिग मात्रै राख्ने रे।
गजब। अब पाथिभरा माताको शक्ति छ कि छैन भन्नु चाहन्छु म त होइन, साँच्चीकै भगवान्प्रतिको शक्ति पनि छैन क्या, किनभने
अहिले त पाथिभरा माताको त शिलालेखमा पसिना रगतको खोलो बग्ने अवस्था देखिरहेको छ अरे।
होइन, मान्छेको पो रगत खोलो होइन, त्यो भ्रष्टाचारीहरूको पो त रगत छातेर मर्नुपर्ने हो त।
पसिना बगिरहेको छ अरे।
पाथिभरालाई मात्रै पसिना आएर भएन क्या, दोलखा भीमसेनलाई मात्रै पसिना आएर भएन क्या, खालि पसिना मात्रै आयो भन्ने अनि भ्रष्टाचारीहरू चाहिँ जस्तोको तस्तै पुरै भाले भएर हिँडिराख्ने, अनि लुट्ने फेरि उनीहरूले। अनि भगवान् पनि यो नेताकै कुराहरू सुन्ने हो कि क्या हो? गरिब जनताहरूको कुरा सुन्नु पर्दैन भगवान्ले चाहिँ? साँच्चीकै त्यस्तो त्यो तिनीहरूले कुनियत गरेर बदनियत गरेर त्यहाँ जानुभएको छ भने तिनीहरूले चाहिँ रगत छताएर सिद्ध्याइदिनु नि त्यहाँ।
योभन्दा पहिलाको घटना पनि देख्नु न तपाईँले, त्यहाँ प्लेन लिएर त्यहाँ पाथिभरा मातालाई त्यहाँ घुमघाम गर्दा हेर्दा हेर्दाखेरि प्लेन नै क्र्यास भएको थियो त्यहाँ।
हेलिकप्टर क्र्यास भएको तपाईँको चाहिँ के मिश्र हुनुहुन्थ्यो पर्यटन मन्त्री होइन, रविन्द्र मिश्रजी। अब हेर्नुहोस्, त्यो एउटा शक्ति चाहिँ छ क्या, जस्तो तपाईँको एउटा शक्ति चाहिँ छ, तर अब एउटा शक्ति चाहियो तपाईँलाई, जो जसले छुन आउँछ, जो जसले पाप कर्म गर्न आउँछ, जो जो प्रतिले तपाईँलाई लुटेर खान खोजिराखेको छ, जनतालाई मार्न खोजिराखेको छ, तिनीहरूलाई पनि त्यही रगत छातेर मर्नेसम्मको चाहिँ तपाईँबाट शक्ति आउनु पर्यो कि
हेर्नु शक्ति त रहेछ नि, पाथिभरा माताको शक्ति प्रकट हुनु पर्यो नि, त्यसरी जबरजस्ती लात हान्दै गर्दाखेरि होइन।
शक्ति प्रकट हुनु पर्यो। त्यसरी गर्दाखेरि त्यो खालको शक्ति हुनु पर्यो। अर्को कुरा भनेको
अजयजी, जुन त्यहाँ पाथिभरा मन्दिरको लागि जुन केबुल कार बनायो भने त्यहाँका मान्छेहरूको, त्यहाँका स्थानीयहरूको जीवनस्तर उकासिन्छ, देख्नुहुन्छ तपाईँले कतै?
अब म आफैले त फिल गरेको कुरा मात्रै बोल्ने हो होइन। जुन बेलामा म चाहिँ फेदीबाट हिँडेर गएँ, त्यहाँ गइसकेपछि साँच्चीकै म पाथिभरा मातालाई दर्शन गर्न जाने मान्छे हुँ होइन, र त्यहाँ साँच्चीकै तलपट्टिबाट भेजिटेरियन सुरु हुँदो रहेछ होइन, र भगवान्लाई एकदमै शक्ति दियोस् होइन, काम सुरु गरेको सम्पन्न होस्, हरेक कुरा हुन्छ आफ्नो परिवारहरूलाई चाहिँ हरेक कुरा चाहिँ अप्ठ्यारो बाधा अर्चन परेको ठाउँमा चाहिँ भगवान्ले हेरिदियोस् भनेर हामी कञ्चन मन बोकेर गएको मान्छे हो नि त।
हजुर, हो हो
त्यसले गर्दाखेरि हामी तलबाट हिँडेर यति स्वतःस्फूर्त त्यहाँका घरहरूमा त्यहाँका बेलुका आगो तापेर बसेर रमाइलो गरेर रातको 2 बजे त्यहाँबाट हिँड्दाखेरिको त्यो मजा, त्यो आनन्द, त्यो उकालो भन्ने चिजलाई त्यो भगवान्ले यति धेरै हामीलाई तानेर मेरो चाहिँ 10 वर्षको छोरो पनि सर हिँडेरै पाथिभरासम्म पुग्या हो क्या।
हो
अनि त्यहाँ जानलाई चाहिँ साँच्चीकै त्यसो भए तपाईँको एभरेस्ट हिमाल छ नि सगरमाथा, त्यहाँ पनि हेलिकप्टर लगेर माथि माथि घुमेर गयो भइहाल्यो नि त, किन के अनि केबुल कार बनाइदिए भइहाल्यो।
हो सर, केबुल कार बनाइदिए भइहाल्यो।
अनि त्यो क्याम्पेनिङ गरेर त्यो मान्छे हिमाल चढ्नको लागि तल 1 महिनाको ट्रेनिङ गरेर त्यो हिमाल चढ्छ नि, त्यो चढ्नको मजा र त्यहाँको त्यो वर्ल्ड रेकर्ड छुट्टै हुन्छ नि त।
हो
त्यही भएर त मान्छे त्यहाँसम्म हिँडेर पुग्या हो।
हो
साँच्चीकै पाथिभरा मातालाई पनि हेलिकप्टरबाट जान नसक्नेले राउन्ड लगाएर गयो त भइगयो नि होइन। र कतिजनाले भन्नुहुन्छ, अस्ति एउटा कमेन्टमा पनि मैले देखाएको थियो, बुढाबुढीहरूलाई एकदमै अप्ठ्यारो परेको छ अरे भने, तर मैले चाहिँ के भनेको छ भने नि, साँच्चीकै तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि आज ताप्लेजुङवासी चाहिँ यति धेरै आक्रोशित भएर चाहिँ 9वटा जिल्ला बन्द पनि गराउनु भयो होइन। तर तपाईँहरूले पनि अब चाहिँ के सोच्नु पर्यो भने नि, साँच्चीकै ताप्लेजुङमा चाहिँ केबुल कार निषेधै हुन्छ, केबुल कार पुग्दैन, राज्य पछाडि हट्यो, ताप्लेजुङवासीले चाहिँ यो हिसाबमा आफ्नो जित हासिल गर्नुभयो। ल सत्यको पक्षमा तपाईँहरूको एकछिन सत्यको पक्षमा आयो भने अब के गर्नु पर्यो भने, के खालको कमेन्ट आएछ भने तपाईँको डोकोमा बोकेर 50 किलो मान्छेलाई माथि पुर्याउँदा 50 किलोको बाबाआमालाई माथि पुर्याएर लाँदाखेरि चार्ज कति लिने, 10,000 15,000, त्यो चाहिँ ठगी हो कि होइन?
अझै यहाँ हजुर
फेरि ताप्लेजुङवासीको त्यो पनि ठगी हो नि। त्यही भएर बा आमा बिचरा माथि धर्म गर्नु गएको हो, तपाईँले तपाईँको मेहनत पसिनाको चाहिँ पैसा लिनु न, तपाईँले तल डोकोमा बोकेर जाँदै गर्दाखेरि मार्केटिङ गर्ने हो, 10,000 र 15,000 लाग्छ भन्ने हो।
हो
अनि फेरि एउटा तल्लो स्तरको मान्छेले माथि चाहिँ कसरी भगवान्को दर्शन गर्ने त? फेरि यो कुरा पनि सँगै नेगेटिभ र पोजिटिभ चाहिँ आउँछ क्या। त्यसले गर्दा
अजयजी, एउटा व्यक्तिलाई चन्द्र ढकालजीलाई धनी बनाउनको लागि राज्य एकातिर लाग्यो, चन्द्र ढकालको पक्षमा लाग्यो, चन्द्र ढकालको पक्षमा लागेर 2-3 जना युवामाथि गोली प्रहार गर्यो। सिङ्गो राज्य नै एउटा व्यक्तिप्रति लाग्नु र जनताको आवाजलाई कुण्ठित गर्नु, यो कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब यो यस्तै हो, अब विकास विरोधी चाहिँ हुनु हुँदैन होइन। कस्तो ठाउँमा केबुल कार चाहिने, केबुल कार पनि चाहिन्छ क्या तपाईँको, जस्तो काहीँको भ्यू अवलोकन गर्नुपर्ने छ, त्यहाँ रिसोर्टहरू रेस्टुरेन्टहरू राम्रो बन्छ, जस्तो त्यो डाँडाबाट चारैतिर मान्छेले हेर्न पाइन्छ भने त्यो धार्मिक स्थल होइन त्यो, त्यो चाहिँ भ्यू हेर्ने तपाईँको प्राकृतिकलाई निहाल्ने ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ केबुल कार राख्नु जरुरी पनि छ क्या, त्यसले प्लस पोइन्ट पनि गर्छ क्या।
हो
यो चाहिँ धार्मिक स्थल हो जहाँ पाथिभरा माताले गर्दा आज फुल ताप्लेजुङवासीलाई पनि एउटा सहज भएको छ, उहाँहरूलाई पनि एकदम राम्रो भएको छ भने अब सरकारले चाहिँ आँखा गाडेर गएर अब त्यहाँ केबुल कार गरेर धन्दा सुरु गर्ने यो त गलत हो नि त होइन। त्यही भएर अब यो चिजलाई चाहिँ एकदमै गलतै भन्छु म चाहिँ होइन, त्यही भएर यो चाहिँ बन्द हुनुपर्छ।
अजयजी, जुन हजुर अजयजी, जुन ताप्लेजुङको विषयले पूर्वी जिल्लाका 8-9 जिल्ला चाहिँ बन्द भए, ठप्प भए, अहिले आन्दोलनका घोषणा पनि 4-5 जिल्लामा घोषणा भएका छन्। विशेष गरी आन्दोलन चर्किनु पर्ने ताप्लेजुङ एरियामा हो, पाथिभरा क्षेत्रमा हो, तर पूर्वी जिल्लाका सबै जिल्लाहरूमा आन्दोलनको घोषणा छ, काठमाडौँ केन्द्रित आन्दोलन छ। यो हुनुको कारण के? यसलाई किन राजनीतिकरण गरियो? कतिले भन्दैछ नि यो केसले यदि सरकार पछि हटेन भने राज्य नै उथलपुथल हुँदैछ, यहाँ सरकार नै सत्ता नै ढल्ने सम्भावना देखिरहेछ। एउटा विशेष आन्दोलन हुनुपर्ने त पाथिभरा क्षेत्रमा हो नि, तर पूर्वी जिल्लाका सम्पूर्ण जिल्लाहरू चाहिँ आन्दोलन उत्रिएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
पूर्वी जिल्लामा तपाईँको अब धर्मको हिसाबले पनि भयो होइन, अब उहाँहरूको मुन्दुङ भन्ने कल्चर जुन छ होइन, किराँती होइन, अब त्यसलाई चाहिँ अलिकति अब छेत्री बाहुन भन्ने पनि ल्याएर जोडिया हुन्छ है। पाथिभरा माता चाहिँ पहिला मुन्दुङ भन्ने होइन, मुकुमलुङ भनेर चिनिने भगवान्लाई होइन, यहाँ धेरै हत्कण्डा गरेर के के गरेर राजनीतिकरण गरेर पाथिभरा बनाइयो भनेर भन्नुहुन्छ। अब अहिले हामीले पाथिभरै भनेर चिनिने हो होइन। त्यसले गर्दा अब गर्दा गर्दा गर्दै फेरि त्यो पनि सरकारले नै हत्याउने अनि एउटा व्यक्तिको नाममा राखेर अनि व्यक्ति
के त यो सत्ता ढल्ला? तपाईँलाई के लाग्छ?
आगो होइन।
हेर्नुहोस् त,
यसो विचार गर्ने हो भने 9 जिल्ला होइन, यो 75-77 जिल्ला मान्छे उठ्नुपर्छ जसले धर्ममाथि प्रहार गर्यो भने छ नि, यसले चाहिँ फेरि सबै सखाप बनाइदिन्छ। फेरि यहाँ बङ्गलादेश, त्यसै बङ्गलादेश बङ्गलादेश भन्दा न्यु चाहिएको छ, अनेक खालको न्युहरू आइरहेको छ यो होइन।
हेर्नुहोस् त, आफ्नो आफ्नो धर्म संस्कृति बचाउने अधिकार नेपालको संविधानले ग्यारेन्टी गरिदिएको छ।
भयो त तपाईँको चाहिँदैन भनिदिएको छ त।
हो,
ताप्लेजुङवासीले हामीलाई केबुल कार चाहिएको छैन, हामीलाई यो एकदमै ठिक छ। अनि कसको लागि चाहियो त? के को लागि चाहियो त? चन्द्र भण्डारीको लागि चाहियो? उसलाई कमाउ धन्दा गर्नुको लागि चाहियो?
देखियो त।
अनि उसको नाममा चाहिँ उतापट्टिको मेयरलाई चाहियो, अनि यतापट्टि मन्त्री एक लेभलमा मन्त्री भइसक्यो योगेश भट्टराईलाई चाहियो। निषेधै गर्नुपर्छ यिनीहरूलाई त त्यो ठाउँमा, साँच्ची कसमै भन्ने हो भने।
होइन, योगेश भट्टराईजीलाई त निषेध, योगेश भट्टराईजीले त निषेध गरिसकेका छन् त्यहाँका युवाहरूले।
चाहिँदैन चाहिँदैन निषेध पो गर्नु। तपाईँहरू त्यही त तपाईँहरूको बुद्धिमा घैँटोमा घाम कहिले लाग्ने हो क्या? यसो गरी तपाईँलाई छुन आएपछि मात्रै एकचोटि उफ्रिने, अनि अब 5 वर्षपछि केबुल कार बन्द भयो, के के भयो, अनि फेरि उनै पात्रलाई तपाईँहरूले जिताएर पठाउने हो कि होइन? तपाईँहरूले मान्छे छान्नुपर्ने बेला आएन।
हो,
स्वतन्त्र मान्छे जो बालेन विचार, हर्क सम्बाङ विचार, गोपी अमाल विचार होइन, र पछिल्लोचोटि
बालेन जस्ता व्यक्तिहरू चाहिँ त्यहाँ निर्वाचित हुनुपर्छ होइन ताप्लेजुङ क्षेत्र।
अनि पर्छ नि, किन छैन त्यहाँ मान्छे? नाम पो बालेन त यार, उहाँको दिमाग त क्लिन नेपालै बनाउँ भन्ने हो नि त।
हो,
अनि त्यहाँ नेपाल बनाउने मान्छेहरू चाहिँ छैन त, ताप्लेजुङ बनाउने भन्ने मान्छे छैन। जब टोलबाट, गाउँबाट, वडाबाट तपाईँको चाहिँ मान्छे सुरु गरेन भने देशसँगै चाहिँ कहाँबाट भन्छ त? पहिला त तपाईँको घरको आँगन सफा गर्नु पऱ्यो कि छिमेकी घर फोहोर देख्नुभन्दा आफ्नो घर सफा गर्दै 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 चाहिँ छिमेकी टोल यो सबै बनेर जान्छ नि। त्यो चिज चाहिँ आफ्नो ठाउँबाट सुरु गर्नु पऱ्यो। अब यो विकृतिहरूले भोलि तपाईँले जिताएको मान्छेले आज तपाईँको चाहिँ छातीमा लात हान्दैछ भने अब सोच्नु पऱ्यो लिडरसिपलाई कस्तो दिने हो, उत्रिनु पऱ्यो नि त।
अब उत्रिनु पर्यो होइन।
अनि यहाँ कस्तो भइदियो भने धर्म विशेषले त म गएको छैन होइन, भयो भने अब छेत्री बाहुन छेत्री बाहुन तपाईँहरूको चाहिँ अलिकति अग्रपन्थीमा छ राजनीतिक तवरमा पनि, अनि तपाईँको न्याय अदालत अड्डा जे चिजमा पनि कार्यालयतिर बढी चाहिँ तपाईँको उनीहरू भेट्छ।
हजुर,
अनि गुरुङ राई श्रेष्ठ यस्तो खोज्यो भने त्यहाँ 10% मात्रै हुन्छ होइन। भनेको अर्थ चाहिँ के हो भने हामी अरू जाति मतवाली जाति चाहिँ जहिले जाँडा मात्रै खाएर बस्ने, अनि महिनामा 4 चोटि तपाईँको चाहिँ भोज हुने होइन, अनि पढ्ने बेलामा खालि गुच्चा खेल्दै हिँड्ने, रमाइलोमा मात्रै हिँड्ने, अनि छेत्री बाहुनहरू बढी टुप्पी कसेर पढ्यो, अनि पढेपछि त्यो ओदामा चाहिँ उनीहरू गयो क्या। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्नु पऱ्यो, हामी किन कमजोर भएको रहेछौँ भने हामी शिक्षाले अलिक कमजोर भएको रहेछौँ। त्यसले गर्दा अब हाम्रो अभियान चाहिँ पढाइतिर लानु पऱ्यो। भोलि प्रधानमन्त्री को भन्दाखेरि फलाना लिम्बू, प्रधानमन्त्री को फलाना श्रेष्ठ होइन, आइजिपी को फलाना गुरुङ हुने, त्यो कारण के त? त्यो त क्यारम बोर्ड र गुच्चा खेलेर जाँदा त्यहाँ आइजिपी हुने त होइन, उहाँहरूको त योग्य तपाईँको चाहिँ लोकसेवा पास गरेर जाने हो। त्यो भएर हामी किन कमजोर भयौँ, हामीलाई किन हेप्यौँ भन्दाखेरि हामीमा के के विकृति थियो, हामी के के गऱ्यौँ त पढ्ने बेलामा? पढ्ने बेलामा छेत्री बाहुन टुप्पी कसेर पढ्ने, दायाँ बायाँ कुरै नसुन्ने, अनि जहाँ पनि तपाईँको लोकसेवा आयो उनीहरू पास हुने, अनि जहाँ भेटे पनि उनीहरू भेट्छौँ, भएको त यही हो नि। हामी कस्तो छौँ पहिला हामीले सोध्नु। त्यही भएर हामी पनि अब चाहिँ यो चिजले पछि परेको रहेछ, अब अगाडि जाउँ। त्यही भएर त आज तपाईँको चाहिँ मुकुमलुङ पनि तपाईँको पाथिभरा बनाइयो नि त होइन। अब त्यसलाई अहिले बल्ल तपाईँहरू जान्ने भयो होइन, हाम्रो मुकुमलुङ नै हुनुपर्छ, नभए पाथिभरा पाथिभरै हुनु पर्यो, केबुल कार हुँदैन। यदि तपाईँ त्यहाँ अनपढ थियो तिमीहरूलाई त्यति ल्याएर चाहिँ अलिअलि मुख टाल्ने पैसा ल्याएर राखिदिए भए कसैलाई कहिले त हुन्छ हुन्छ भनेर केबुल कार पनि पुग्थ्यो नि। अब सचेत त भइसकेको छ क्या नागरिक, अब चाहिँ सचेत भइसक्यो, अब लखटिन्छन् हो।
अब सचेत भइसकेका छैन, अब लखटिँदैन होइन यहाँ भ्रष्टहरू फटाहरू होइन।
त्यही भएर देशव्यापी रूपमा आउनु पर्यो। यो विदण्डहरू हुन्छ, यिनीहरूको सरकार हुन्जेल चाहिँ यो अनेक हुन्छ होइन। त्यही भएर सरकार चाहिँ हामी जस्तो स्वतन्त्र युवाहरूको हातमा आउनु पर्यो, हामी जस्तोको हातमा आउनु पर्यो।
हुन्छ अजयजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।